भिर्नी झोलामा, भिर्नी झोलामा, भिर्नी झोलामा, भिर्नी झोलामा। ओइ, बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यौ अरे भेट्न कहिले डाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ, पिपलुको पातै राम्रो, पितलुको चोपी, मान्छे तिमी साह्रै राम्रो, मन पो छ कि पापी। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ, आजसम्म भयो हामी दुई खोलीको पानी, अबदेखि मिसिएर सँगै बगाउँछ नि। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, आफै के ल्याइदिउँ कोसेली भिर्नी झोलामा, के ल्याइदिउँ कोसेली भिर्नी झोलामा।
ओइ, आकाशैमा जुन तारा, भुइँमा पर्ने बत्ती, भोलि पनि माया गर्नु आज गरे जति।
राष्ट्रिय खेल तास होस्, नपढिकन पास होस्। राष्ट्रिय खेल तास होस्, नपढिकन पास होस्। विद्याको सत्यनाश होस्, लभ लेटरको आश होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। कहिले नेपाल बन्द होस्, जनतालाई फन्दा होस्। कहिले नेपाल बन्द होस्, जनतालाई फन्दा होस्। लाखौँ लाख चन्दा होस्, सधैँ यस्तै धन्दा होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। राष्ट्रिय झन्डा टालो होस्, बन्द व्यापार कालो होस्। राष्ट्रिय झन्डा टालो होस्, बन्द व्यापार पालो होस्। आफ्नो सधैँ पालो होस्, घाउ सधैँ आलो होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। कैदीलाई माफी होस्, चोरलाई ताला चापी होस्। कैदीलाई माफी होस्, चोरलाई ताला चापी होस्। नर्कलाई धर्मी होस्, स्वर्गलाई पापी होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। नोकरी सबको थाहै होस्, हाकिम आफ्नै दाई होस्। नोकरी सबको थाहै होस्, हाकिम आफ्नै दाई होस्। सरुवा घर पाई होस्, बजेटमा रजाई होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। दौरामाथि टाई होस्, तेल बिनाको ताई होस्। दौरामाथि टाई होस्, तेल बिनाको ताई होस्। बिना चिल्लोको च्वाई होस्, पाहुना घर ज्वाइँ होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। व्यवस्था छैन त्यस कारणले भन्दैछु। ज्यान मारा राजा होस्, व्यापार चरेस गाँजा होस्। ज्यान मारा राजा होस्, व्यापार चरेस गाँजा होस्। गृहमन्त्री चोर होस्, हाकिम घुसखोर होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। गृहमन्त्री गुण्डा होस्, जनतालाई दण्ड होस्। गृहमन्त्री गुण्डा होस्, जनतालाई दण्ड होस्। शिक्षा मन्त्री पण्डा होस्, नास्ता रक्सी अन्डा होस्। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। राष्ट्रिय झोला रक्सी होस्, राष्ट्रिय पोसाक मेक्सी होस्। राष्ट्रिय झोला रक्सी होस्, राष्ट्रिय पोसाक मेक्सी होस्। चुनावमा भोट प्रक्सी होस्। अब यस्तो चाहिँ कहिले नहोस्। Thank you, धन्यवाद। जुलुस बिना काम होस्, सधैँ चक्का जाम होस्। हाम्रो माग पुरा होस्। यसमा चाहिँ ताली बजाइदिनु होला है त। हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्, हाम्रो माग पुरा होस्। कहिले बस्छिन् हृदयमा, कहिले हुन्छन् टाढा। कहिले बस्छिन् हृदयमा, कहिले हुन्छन् टाढा। कहिले बन्छिन् प्राण प्यारी, कहिले घर लङ्घाडा। मेरी श्रीमती, मेरी श्रीमती, मेरी श्रीमती, मेरी श्रीमती, मेरी श्रीमती। रखन धरन यिनकै जिम्मा, यिनकै बाछा पाडा। रखन धरन यिनकै जिम्मा, यिनकै बाछा पाडा। अरू बेला भद्र बन्छिन् र तेउली माछा।
यो पनि फिल्मको नामै हो। अब यसमा धेरै नेपाली फिल्म पुरानो पर्नेछन्, कतिको हेर्नुहोस्, ख्याल गर्नुहोला। अरुणिमा तिमीसित साइनो लाउन भनी म नौ डाँडा पारीबाट कुसुमे रुमाल चिनो सम्झी लिएर आएँ। मेरो विश्वास गर, यो कुनै सपना होइन। हुन त मैले बाटामा अन्य झुमा सान्नानी सोल्टिनी आदि नभेटेको होइन, तर स्वर्गकी परी जस्ती मायालुको अगाडि सुन चाँदीले ढकमक्क ढाकिएका करोडपतिका छोरी भए पनि म तिम्रो अजम्बरी माया पाउन कैयौँ सिमाना पार गर्दै छारीमा बस्दै आएँ। दैव संयोगले एक ट्रक ड्राइभर मेरो साथी बनी उसको मनमा चट्याङ परेको हुनाले उसले मेरो लागि रगतसम्म दिने विचार गर्यो। मैले यो पनि सुनेको छु, तिम्रो ठुल्दाई शङ्करले तिमीलाई धर्मपुत्र झैँ पाल्ने हुँदा, धर्मपुत्र झैँ पाल्ने हुँदा तिमीलाई कन्यादान गर्न आधी बेरी झैँ भौतारिरहेको कुरा मेरी दिदीले तिम्रो भाउजूबाट थाहा पाउनुभयो। हुन त म गरिब छु, म कुनै श्रेष्ठ होइन, तर ममा जय बाबा पशुपतिनाथ र श्री स्वस्थानी व्रत कथाको आशीर्वाद भने पक्कै छ। हाम्रो घरमा आमा बुवा र छोरीले, माफ गर्नुहोला, हाम्रो घरमा आमा बुवाले छोरी बुहारी र चेलीलाई आफ्नै सन्तान ठान्ने हुँदा म तिमीसँग साइनो गाँस्न सिन्दुर तिलहरी कर्जा स्वरूप लिएर आएको छु। तिमी अ मात्र भन, हामी दुला राजा दुलै रानी बनी हाम्रो मन मन्दिरमा बसौँला। हाम्रो बिहेमा मेरा मिजु वासुदेव बाहेक अरू कोही हुने छैनन्। वासुदेव कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भन्ने गीत वासुदेव बाहेक कोही छैन। माफ गर्नु होला यदि कसैको नाम बद्री हुन गएछ भने दुःख नमान्नु होला, यहाँ त्यस्तै भयो। हुन त साथीहरूले त साह्रै बिग्रिस् नि बद्री भन्दै नातिदानको अगाडि बेइज्जत नगर्न खोजेका होइनन्, तर जीवनमा कैयौँ कुराको त्याग तपस्या र बलिदान पश्चात मात्र कुनै कुराको प्राप्ति हुन्छ भन्ने मैले ठानेको छु। तिमी अ मात्र भन, हाम्रो आमाले तिमीलाई आफ्नै छोरी बुवा र चेलीसरी स्वीकार गर्नुहुनेछ, अन्यथा म पिजरामा थुनिएको सुगासरी चित्कार गर्नेछु, मेरो मनमा ज्वाला फुट्नेछ। यदि मबाट भुल भए मलाई माफ गरिदेऊ, यदि मबाट भुल भए मलाई माफ गरिदेऊ। धन्यवाद। गुरुहरू देखेर जति निर्विक्क भए पनि हल्का नर्भस भइदो रहेछ है। गुरु गर्छु। I don't say not to fall in love with anybody, but never believe any stranger. अब यहाँले बुझिसक्नुहुन्छ है। Foreigner, foreigner, don't go, don't go, by leaving me, by leaving me. Foreigner, foreigner, don't go, don't go, by leaving me, by leaving me. Foreigner, my lover, oh, foreigner, my lover, fulfill your promise, keep it in your heart, don't forget it. Foreigner, foreigner, don't go, don't go, by leaving me, by leaving me. Pardesi, Pardesi, jana nahi. Foreigner, foreigner, don't go, don't go, by leaving me, by leaving me. Thank you, thank you very much.
चलाउँदै गर्नु तपाईँ।
गरेको नेपाल ल क्याम्पसमा, पिएन क्याम्पसमा सञ्चालन गरेको हामी 5 वर्षे बिएलएलबी प्रोग्राम सञ्चालन गर्ने सम्बन्धमा पनि केही सोचिरहेका छौँ र धेरै झन्डै 2 दशकको रिक्ततापछि अहिलेका विद्यार्थी साथीहरूले जुन ढिलै भए पनि उत्साहपूर्ण ढङ्गले यो बनभोज कार्यक्रमको रूपमा रहेर हामीहरू बिचमा परिचित हुने, एकअर्का बिचमा परिचित हुने र केही भावनाहरू सेयर गर्ने जुन जमर्को गर्नुभयो, यसको लागि पक्कै पनि साथीहरू खट्नुभएको छ। जो नेतृत्व लिएर खट्नुभएको साथीहरू हुनुहुन्छ उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु भने जो साथीहरू कम्तीमा आफूले प्राप्त गर्दै गरेको एउटा स्नातक पछिको मास्टर डिग्री सरहको डिग्रीका लागि सूचनाको भरमा उपस्थित भएर कार्यक्रम आयोजकहरूलाई जुन हौसला दिनको लागि उपस्थित हुनुभएको छ उहाँहरू पनि धन्यवादका पात्रहरू हुनुहुन्छ। यस बारेमा मैले अलिकति यो बनभोज कार्यक्रम भएको र अलि साथीहरू कहिलेकाहीँ यसो रमाइलो यसलाई रिफ्रेसमेन्टको रूपमा पनि लिने गर्ने हुँदा अब मैले कक्षा कोठामा पढाए झैँ गरी धेरै कुराहरू विषयवस्तुका कुराहरू नगरी कम्तीमा विधिको शासन स्थापना हुनुपर्छ र हामीले कानुन राज्यका कुराहरू गरेका छौँ। त्यस हिसाबले हामी अब अधिकार र कर्तव्य सचेत हुनुपर्छ। हुन त अब कानुन सबैले जानेको हुनुपर्छ भन्ने मान्यता छ, किनभने कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने यो कानुनको सर्वमान्य सिद्धान्त हो। त्यही सिद्धान्तको आधारमा पनि यहाँहरूले पक्कै पनि अनुभूति गर्नुभएको छ। मैले सधैँ के भन्ने गर्दछु भने यहाँहरू जाँदै गर्दा पनि अन्य डिसिप्लिनमा यहाँहरूले मास्टर डिग्री गर्नुभएको छ, कम्तीमा ब्याचलर गर्नुभएको छ। पेसा व्यवसायको हिसाबले मलाई छाडेर अन्य सरहरू सरकै उमेरका कतिपय साथीहरू पनि हुनुहुन्छ। यस मानेमा हुन त सिकाइ कहिले बुढो हुँदैन, यो नेभर एन्डिङ प्रोसेस हो। त्यसो भएको हुनाले यो सामान्यतया learning start from the cradle and ends with the grave भन्ने भनाइ छ। The whole life is learning. र यो क्रममा साथीहरूले कतिपय कुरा सैद्धान्तिक र कतिपय व्यवहारिक कुराहरू सिक्नुभएको छ। मैले बुझेको कानुनी शिक्षाका माध्यमबाट हुने कुरा के हो भने आत्मविश्वासको विकास हुन्छ, व्यक्तित्वको विकास हुन्छ र हामीलाई 2, 4, 10, 8 जना मान्छे हजारका बिचमा बोल्न निर्धक्कसँग हामी बोल्न सक्दछौँ, किनकि हामीले अधिकार र कर्तव्यलाई उचित ढङ्गले प्रयोग गर्न जानेका हुन्छौँ। त्यस मानेमा अन्य विधाले दिने ज्ञानभन्दा कानुनी विधाले दिने ज्ञान अलि बढी व्यवहारिक हुन्छ, अलि बढी उपलब्धिमूलक हुन्छ र यसले व्यक्तित्व विकासको लागि यसले प्रेरणादायी भूमिका खेल्छ भन्ने मेरो भनाइ हो। त्यस हिसाबले साथीहरू उत्साहपूर्वक ढङ्गले बस्नु हुनुभएको छ। बाँकी कार्यक्रम अब आज घाम ढल्कँदै गर्दा कम्तीमा घाम अस्ताउँदासम्म साथीहरू जे जस्ता प्रतिभाहरू छन् ती सबै प्रतिभाहरूलाई सर्वाङ्गीन ढङ्गले प्रस्फुटन गर्नु हुनेछ। अब हामी यहाँ भूमिकाको हिसाबले सरहरूको रूपमा, शिक्षकको रूपमा उपस्थित हुनु परे पनि तपाईँ हामी एउटै परिवारका सदस्य हौँ। तपाईँहरूले आफ्ना आफ्ना विधामा हामीले भन्दा पनि धेरै ज्ञान आर्जन गर्नुभएको छ। यो समय सन्दर्भले गर्दा कता फर्कने, कसलाई के कुरा गर्ने भन्ने भूमिकामा मात्र अन्तर हो। तपाईँहरू जीवनका धेरै स्थानहरू प्राप्त गरिसक्नु भएको छ। यहाँहरूका आफ्ना क्षेत्रका जुन जीवनमा जहाँ जहाँ संलग्न हुनुहुन्छ यहाँहरूको तत्त क्षेत्रमा म उत्तरोत्तर प्रगतिको कामना चाहन्छु र सिङ्गो कानुन संकायलाई यहाँहरूले सम्झेर यसलाई 50-52 पछिको पुनर्ताजीकरण गर्न हामीलाई सम्झाउनु भएकोमा म सम्पूर्ण एलएलबी तृतीय वर्षका विद्यार्थी साथीहरूलाई हार्दिक नमन व्यक्त गर्दै हामीलाई सम्झिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै अब यहाँहरूको अरू 1-1.5 घन्टाको बसाइ अरू रोमान्टिक होस्, अरू फ्रुटफुल होस् र यहाँहरू इन्जोय गरेर कमसेकम यसलाई एउटा मेमोरियल ढङ्गले हामीले यस्तो कार्यक्रम गरेका थियौँ भनेर यसलाई अविस्मरणीय एउटा पलको रूपमा, क्षणको रूपमा सम्झनु हुनेछ भन्ने विश्वासका साथ धेरै कुरा नराखिकन आदरणीय जीवनाथ सरले समेत सरले बोल्दा मेरो पनि प्रतिनिधित्व गर्नु भन्नुभएको र उहाँ अन्य पिकनिक कार्यक्रममा पनि समेत सहभागी हुनुपर्ने भएको हुनाले यहाँहरूको बसाइ सुखद होस्, रोमान्टिक होस्, उल्लासमा होस् भन्ने कामना व्यक्त गर्दै आफ्ना भनाइ। धन्यवाद। जय कानुन संकाय।